बिरुपाक्षको सम्बन्धमा तपाईँहरूलाई मैले धेरै च्यानलहरूबाट पनि बोलेको छु, होइन? यो बिरुपाक्ष भनेको कहाँ चाहिँ सम्बन्ध पर्छ त भन्नुहुन्छ नि, यो बिरुपाक्ष भन्ने हो भने एक चाहिँ यो मुसलमान, होइन, मुसलमान धर्म सम्बन्धी पर्न जान्छ। यो गहिरो आज तपाईँहरूलाई भने यसको समाधान पनि हामीसँग छ।
ए
कहाँ छ त भन्दा कल्की अवतारसँग छ।
अँ
कल्की अवतारसँग सम्बन्ध छ यो बिरुपाक्षको पनि। र तपाईँहरूलाई एउटा हावा र डर देखाइदिएको छ, यो कलि, यो बिरुपाक्ष चाहिँ जति माथि निस्केर आयो यो कलियुगको प्रलय हुन्छ भन्ने एउटा जनमानसमा एउटा चाहिँ चिन्ता र चिन्तनहरू बढी छाएको छ।
अँ
यो बिल्कुलै होइन, हुँदै होइन।
होइन।
त्यो एउटा श्रापित व्यक्ति हो। त्यो बिरुपाक्ष जब त्यो माथि निस्किन्छ ऊ मुक्त हुन्छ, यो चाहिँ पक्का बुझ्नुहोस्, ऊ मुक्ति हुन्छ। त्यसलाई मुक्ति गराउने भनेको कल्की अवतारले हो। कल्की अवतार जुन अब कल्की अवतारको वार्षिक 12औं वार्षिक उत्सव पनि आउँदैछ। कल्की अवतारले त्यो बिरुपाक्ष स्वरूप अपराध गरेको दण्डितलाई पनि मुक्ति गराउने हो, न कि त्यसको नाम कलि नै हुँदै होइन। त्यो एउटा पापको भागीदार हो। त्यस्ता पापीहरूलाई पनि उद्धार गर्नुको लागि कल्की अवतारले जिम्मा लिएको छ।
तर धेरैले बुझेका त त्योभन्दा फरक छन् त। एउटा बुबा र आमा अर्थात् एउटा तिनवटा परिवारको सन्तान।
हो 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 हो, यो मैले भनेको कुरा हो, यो मैले भनेको कुरा हो। तर त्यो बुवा र आमा या त्यो गर्भमा रहेको सन्तान चाहिँ त्यो बुवा आमा को थियो भन्ने कुरा हो। यसको प्रसङ्ग मैले अर्कोचोटि जोडौँला। धेरैमा मैले तपाईँलाई भनिसकेको छु कि सनातन यानि कि सत्यदेवीको पुत्रहरूमध्येको एउटा कुनै असन्तुष्टिको कारणले ऊ आमाको गर्भमा छँदै मोदिनी भन्ने वृक्षको ठाउँमा 7 सागर 7 भन्ज्याङ 7 सागर पार गएर बसेको हो यो त्रेतायुगमा। कुरो बुझ्नु भएन? त्यसैको वंश हो, यानि कि त्यो पछि पो नाम रहेको त यो के अरे बिरुपाक्ष भनेर। बिरुपाक्षको अर्थ नाम छैन, थर छैन, जात छैन, आमा जस्तो व्यक्तिलाई त सम्भोग गर्ने, त जस्तो अपराधीलाई दण्ड दिने नामै केही पनि छैन। त्यसै कारणले कुनै पक्षको पनि नभई त बिरुपाक्ष भनेर नाम राखिदिएको हो। उसको अपराधको कारणले गर्दाखेरि ऊ जति जति पृथ्वीमा अरूले गरिदिएको त्यो मुक्ति भएर माथि आउनुको कारण के छ थाहा छ? पशुपतिनाथमा नित्य नियम पूजा भइरहेछ नि, त्यो धर्मको प्रभावले र पशुपतिनाथबाट बगेर गएको जुन त्यो लिङ्गबाट बगेर गएको पानी छ नि ब्रह्मनालनिर, होइन, ब्रह्मनालनिर अरू मर्दाखेरि त्यो पशुपतिनाथको पानी खुवाउँछ नि बगेर गएको, त्यो पानीको जलको प्रभावको शक्तिको कारणले गर्दा त्यो उसको पापमुक्त भएर माथि माथि आउँदैछ।
हो।
सुन्नुहोस्, त्यो माथि आयो भने प्रलय हुन्छ भन्ने कुरो अफवाहलाई आजबाट बन्द गर्नुहोस्, बन्दै गर्नुहोस् यो कुराहरू। किन भन्नुहुन्छ नि, ऊ एउटा अपराधबाट मुक्त हुन लागेको हो। पशुपतिनाथको पुण्य आत्मा गङ्गाको तीरमा, बागमतीको तीरमा बसेर ऊ तपस्या नै गरेर बसेको हो। र विलय द्वापर युगसम्म त यस्तो थियो नि, तपाईँहरूलाई त्रेतायुग सत्ययुगमा आँखाले हेर्ने साथै भस्म हुन्थ्यो। त्रेतायुग भइसकेपछि कमण्डलुको पानी मन्त्र जपेर चाहिँ छाप्प हानिदिएपछि ऊ भस्म भएर शिला हुन्थ्यो। त्यही बिरुपाक्ष हो त्यो। अब कलियुगमा आएपछि ऊ पुनः शिला रूपबाट मुक्त भएर मानव भएर ऊ पापमुक्त हुन्छ, यानि कि पृथ्वी प्रलय हुने होइन। यो कुरा आजबाट डर हटाउनुहोस्, चिन्ता हटाउनुहोस्, पृथ्वी प्रलय छैन। यो के छ भन्दा रुद्रको हातमा छ, कल्कीको हातमा छैन।
त्यसो भए कहिले निक्लिन्छ त? बाजेले देख्दा पनि त्यति नै, आज नातिले देख्दा नि त्यति नै छ।
गलत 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 गलत। म छु स्वयं 2041 सालदेखि हेर्ने व्यक्ति म छु, जो मैले हेर्दाखेरि मात्रै घिर्चो र कुम मात्रै देखिन्थ्यो। अहिले तपाईँले हेर्दा कहाँ छ?
अहिले त कम्मरभन्दा मुनिसम्म लगभग।
नाइटो देखिसकेको छ हो।
ओहो।
मैले स्वयं 2042-43 सालमा हेर्दा जतिखेर कुशको लास लाउँथ्यो त्यतिखेर हेर्दा घिर्चोभन्दा तलतिर मैले देखेको होइन। अब पनि म बारम्बार कहिले पनि जान्छु र जति पनि जान्छु र 40 वर्षको अन्तरालमा घिर्चोदेखि कम्मरसम्म बढ्यो। अब भन्ठान्नुहोस्, अब कहिले भन्ने कुरा चाहिँ यसरी आउँदाखेरि अहिले 2086 चलेको छ, 86 20 त्यो 20 त्यो, यानि कि अबको 50 देखि 60 वर्षभित्रमा ऊ मुक्त हुन्छ, यानि कि पृथ्वीबाट त्यो बिरुपाक्ष रहँदैन त्यहाँ।
ए त्यसो भए तपाईँ जीवित हुँदै त्यो बिरुपाक्ष निक्लेर मानवमा परिणत हुन्छ।
हामी जीवित आफ्नो ठाउँमा रह्यो। मेरो त जन्म भन्नुहुन्छ भने एउटा यो कुरा पनि संसारलाई सुनाइदिनुहोस्। 14औं अवतारी लामा दलाई लामा भनेको होइन, म 21औं अवतारी हुँ, म 21औं अवतारी हुँ, अवतारी हुँ।
हो हो। 21औं।
वैदिक धर्मको सृष्टि उत्पत्तिदेखि सनातनसम्म ल्याउनलाई मेरो 21औं अवतारको यहाँ मेहनत लागू परेको छ।
तपाईँको जन्म कहाँ कहाँ भयो, कुन कुन देशमा भयो?
खास म यो मृत्युलोकमै हो।
यो मृत्युलोकमै हो, होइन यो है देश होइन, देश तपाईँले राखेको नाम।
होइन लोक होइन, देश भन।
यो हामीले 3 लोक 14 भुवन भन्छौँ।
हो हो।
यो 3 लोक 14 भुवन मध्येको यो जन्मेर मर्न पर्ने भुवन भएको भएर यसलाई मृत्यु भुवन भन्छौँ हामी।
आहा।
हो, यो मृत्यु भुवनमा मानव, जीव, जलचर, थलचर, नभचर, खेचर, अन्डाबाट जन्मिएका, बिउ बीजबाट जन्मिएका र चाहिँ के अरे पृथ्वीबाट फाटेर निस्केका अन्नहरू र वृक्षमा बेरेर जाने लहराहरू, चार किसिमका जातहरू जन्मिन्छन्। न कि मुकुट लाएर जन्मिने इन्द्र यहाँ जन्मिन पाउँदैन। यो चाहिँ क्लियर हो होइन। त्यस कारणले यसलाई जन्मेर मर्न पर्ने भएको भएर यसलाई मृत्युलोक भनेको हो। अन्तको लागि चाहिँ जन्म र मृत्यु थाहा हुन्छ भने यसमा चाहिँ थाहा नपाउने गरी जन्मिने साथै मृत्यु फलान दिनुहुन्छ भनेर लेख्छ।
त्यसो भए तपाईँको 21औं अवतार भइसकेको भयो नि, अब कतिौँ हुन्छ?
अबको अवतार 24 अवतार, 24 अवतारले पृथ्वी प्रलय हुन्छ, 3 अवतार बाँकी छ।
ठिक छ, समय समाजका लागि धन्यवाद।
हर हर महादेव। तातो पानी तताएर दिनुहुन्थ्यो, अहिले दाउरै बाल्न परेको छ, अहिले छैन।
किन ग्यास पाइएन?
अब यो अहिले सबै समस्या छ भन्छन्। अब मिडियातिर त घन्टी बजाउँदै यति ग्यास खोजेर हिँड्या पनि देखिरहेछ होइन। भन्दा अब उही
सरकारलाई कसरी के भन्नुहुन्छ ल भन्नुहोस्, बालेन सरकारलाई, तपाईँ एउटा शक्तिशाली गुरु भएको नाताले।
बालेन सरकारलाई के भन्छ, अब
कुकुर मात्रै
उसको हातखुट्टा तानेर खसाल्ने धेरै लागेका छन् होइन, सचेत रहनु भन्छु, त्यति हो।
हजुर, तपाईँ को लागेको छ उहाँको विरुद्धमा उहाँलाई असफल पार्न? षड्यन्त्रकारी को उठाएको भनिदिनुहोस् यहाँबाट।
जसले पार्टीमा ल्याएर चाहिँ प्रधानमन्त्री बनायो
रवि लामिछाने,
को होला?
रवि लामिछाने नै यो सरकारलाई असफल पार्ने मान्छे। त्यसो भए
तपाईँहरूलाई एउटा पोइन्ट दिन्छु म। जतिखेर हिन्दू बजरङ्ग दलले गृहमन्त्री सुदनसँग हिन्दू राष्ट्र चाहिन्छ भनेर चाहिँ मौखिक रूपले कागज गरे के गरे नि होइन, त्यतिखेर त्यो कागज काम गर्ने मान्छे को थिए त भन्दा रासोपाको कार्यकर्ता थिए क्या भन्दा उम्मेदवार थिए होइन।
उम्मेदवार थियो, उम्मेदवार।
भन्दा बालेन सरकार कमजोरी गराउन को लागेको छ, जसले पार्टीमा ल्याएर प्रधानमन्त्री बनायो त्यही पार्टीका कार्यकर्ताहरू लागेको छ भन्ने कुरो प्रष्ट जनताले नबुझ्या हुन् कि बुझी बुझी पनि बिच पचाएको हुन्। यसैले यसैको सङ्केत हो, बालेन उसले गरेको कामको कारणले गर्दाखेरि पनि अपराधको दण्ड त भोग्नै पर्छ, हामीले देखेको छौँ। बालेनले
बालेनले अपराध दण्ड भोग्नुपर्ने के अपराध गर्नुभएको छ? कसलाई मार्नु भएको छ उहाँले त्यस्तो?
होइन, अनि सिंहदरबारको आगो लगाएर कसैलाई कसले आगो खरा
अनि कसले लगायो आगो? तपाईँसँग प्रमाण छ? तपाईँ बोल्ने हो यसरी?
कस्तो हो? अनि सिंहदरबार आगो लाइ भनेर भन्ने पार्टीहरू को को हुन्? अगाडि सांसद छैनन् अहिले, प्रमाणको कुरा हो र तपाईँहरूको मिडियाबाट देखेको होइन, झेलबाट कसले निकालेको, सिंहदरबार कसले आगो लागेको, दमकल त्यो नजिकैको दमकललाई त्यो आगो निभाउन नजा भनेर कसले भनेको होइन? तपाईँहरूलाई थाहा छ
तपाईँ आरोपमा नजानुहोस् न, यो सरकारलाई सफल पार्न तपाईँहरू जस्ता बाबा गुरुको पनि योगदान हुनु पर्दैन भने।
हो। सफल यति जाने हो भने वैदिक योगी सत्य सनातन राष्ट्र नेपाल स्वतन्त्र राष्ट्र नेपाल घोषित गर, अमेरिका साम्राज्यवाद र भारत विस्तारवादको गोटी नबन, नेपाली जनताहरूलाई सुकुम्बासीलाई लखटेर, मकै पोल्नेहरूलाई लखटेर, नेपालीहरूलाई सोझा साझा नेपालीहरूलाई लखटेर टाइसुट लाउने मात्रै नेपाल नबनाऊ होइन। गरिबको पनि देश हो, गरिबको पनि बस्ने ठाउँ हो। त्यसै कारण हामी यो के भन्छौँ भन्दा हिन्दू, मुस्लिम, किराँत, बौद्ध धर्म, क्रिस्चियन भनेर दुनियाँ यहाँ सम्प्रदायहरू चाहिँ जुधेको कारणले तिनको एउटै समाधान भनेको के हो त भन्दा यो सृष्टि उत्पत्तिको वैदिक योगी सत्य सनातन स्वतन्त्र राष्ट्र नेपाल घोषणा गर र यो मन्त्रालयले यो संस्थाले मागेको मागलाई पुरा गर कि यो बालेन सरकारले पनि देशलाई शान्ति दिन सक्छ। अहिले त के भन्छन्, बालेनले राजा ल्याइदिन्छ अरे, कोहीले को ल्याइदिन्छ अरे, कोहीले के ल्याइदिन्छ अरे भनेको भरमा देश कहिले राज संस्था राजाको राजदरबारको हत्याकाण्डहरू छानबिन गर्छ अरे, कहिले निर्मला पन्तको के अरे हत्याराहरू छानबिन गर्छ अरे। यो रेको भरमा उही के अरे जुन जोगी आए पनि कानै चिरिएको जस्तो होइन, जुन फकिर आए पनि त्यही पारा, जुन मन्त्री आए पनि त्यही पारा भनेको जस्तो
आस नगर्नु त बा, आस नगर्नु।
आशा लाग्दो काम के गर्यो?
यो त तपाईँको धार्मिक नेता, हाम्रो त हेर्नु त पुरै एकदमै विधि प्रक्रिया अनुसार शपथ ग्रहण खाएको प्रधानमन्त्री होइन बालेन शाह।
हामीलाई थाहा छैन, वैदिक सनातन धर्मको शपथ खाएको होइन, होइन
हिन्दू धर्मको उहाँ त परिवारमा हुर्किया मान्छे, जन्मिया मान्छे
दलाई लामाको सेनाहरूको शपथ खाएको के बुझ्नु भएको छ तपाईँहरूले?
बालेन शाहले
अनि हामीलाई थाहा भयो वैदिक यो भूमि यति हो भने वैदिक गुरुहरूलाई त्यो अनि त्यो के त्यो श्राद्ध गरेर हिँडेर व्यापार धर्म व्यापार गरेर हिँड्नेलाई बोलाएको होइन। कसलाई
होइन। त्यत्रो चाहिँ तपाईँको बटुकहरू, त्यत्रो चाहिँ
को त्यत्रो भनेको कत्रो हो? त्यो बटुकहरूले वैदिक शब्द कहिले बोले? वैदिक धर्मलाई किताब वैदिक योगिक सत्य सनातन धर्म राष्ट्र नेपालको शपथ खानु पर्यो।
हाम्रो भनाइ यहाँबाट टिबेटियन गुरुको होइन,
कमसेकम धार्मिक त हुनुहुन्छ नि त हाम्रो प्रधानमन्त्री बालेन्द्र शाह। तपाईँको आँखाले देख्दैन भने चस्मा खोल्नु पर्ने भयो। अब
चस्मा तपाईँले चाहिँ चस्मा लगाउनुहोस्। धार्मिक नेता भनेको के? उनको श्रीमतीले अघिल्लो दिन झापामा चुनाव हुनुभन्दा अघिल्लो दिन के भनेको? भिडियो हालिदिउँ तपाईँलाई, होइन?
के भन्नुभयो खै देखाउनुहोस् त, सुन्नुहोस्।
हलेलुया, म हालिदिउँ न तपाईँलाई, तपाईँ वाट्सएपमा मेरो नम्बरमा आउनुहोस्, म तपाईँलाई सुनेको छ।
हो छ, म सुनेको छु, त्यो देखाएको छु मैले। ल,
अब तपाईँ अब कसको पक्षमा तपाईँ? नेपाल भूमिको राष्ट्रिय धर्म पहिचान के हो तपाईँलाई सोधेँ, पहिला यसको उत्तर दिनु र अनि म भोलि मैले के हो राष्ट्रिय पहिचान?
राष्ट्रिय पहिचान त हाम्रो नेपाली हो।
के हो? नेपाली नै राष्ट्रिय पहिचान हो। त्यसपछि त्यो नेपाली उहाँ पाकिस्तानमा पनि पुगेको छ, अमेरिकामा पनि पुगेको छ, त्यहाँ गएर राष्ट्रिय पहिचान म नेपाल हो भन्न पाउँछ त्यसले? या नेपाल अमेरिका बनाइदियो भन्न पाउँछ त्यसले? पत्रकार भएर गहिरिएर बुझ्नुहोस् के त भन्दा नेपालको राष्ट्रिय पहिचान के हो?
के हो पहिचान? नेपाली हो,
हो नेपाली हो। त्यो नेपाली बसेको भूमिको माटोको धर्म नाम के हो?
हिन्दू, वैदिक। वैदिक।
हो वैदिक भए तपाईँहरूले पनि फैलाउनुहोस्, वैदिक योगिक सत्य सनातन भूमि हो भनेर, किनकि अरूले आक्रमण गर्न नपाओस्। हिन्दू, बुद्ध, किराँत, जैन, सिख, क्रिस्चियन सबै साझा मानव हुन्, यसरी जानुहोस्। यदि यो देश एकीकरण गर्ने हो भने हिन्दू राष्ट्र एउटालाई गराइदिने, बुद्धलाई जुधाइदिने, किराँतलाई एउटा राष्ट्र बनाइदिने, अर्को विदेशीलाई जुधाइदिने गर्ने नेताहरूको पक्षमा लाएर तपाईँ पत्रकारिता तपाईँहरूले गर्नुहुन्छ नि, देशको समस्याको समाधान तपाईँहरूबाट हुन्छ र? हुँदैन। समस्याको समाधान एकतिर।
हेर्नु न, रवि लामिछाने र बालेन्द्र शाह दुई भाइ एउटै घरका दुई भाइ जसरी मिलेर एकले अर्कालाई प्रधानमन्त्री बनाए। अब रविको पालो 5 वर्षपछि प्रधानमन्त्री बन्ने हिसाब किताब चल्दैछ क्या त्यहाँ। तपाईँ चाहिँ फेरि किन उल्टो उल्टो कुरा गर्नुहुन्छ खालि?
दुई भाइ भनेको के, कंस र रावण?
होइन नि, को कंस को रावण भन्नुहोस्।
एउटा कंस एउटा रावण। अब कसरी अब कोहीको श्रीमती दिँदै एउटा अरे, पासपोर्ट दिँदै एउटा अरे, के के नागरिकता के के रे, अब चाहिँ यो के अरे सहकारी के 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 गरे अरे, होइन? अब बालेन शाह सिंहदरबारमा आगो लगाइदिन्छु, उसको श्रीमतीले रोक्दा भनेको हो, बोलेको कुरो पुरा गरेकै हुन् क्यारे भन्दाखेरि अब उनीहरूलाई के भन्ने, राम र लक्ष्मण भन्ने कि कंस र रावण भन्ने?
राम लक्ष्मणको जोडी भन्दै जनकपुरमा निकालिएको थियो र्याली, जनताले बुझेका छन्।
त्यो जनकपुरमा के गर्यो त? त्यो जनकपुरमा के गर्यो?
के गर्यो खै,
अनि के गर्यो त्यो जनकपुरमा हिन्दू र मुस्लिमलाई के गर्यो?
कसले गर्यो?
अनि
समुदाय एक आपसमा जुधे नि डिजे कारणले गर्दा।
हो हामी त भन्छौँ जहिलेसम्म यो दानवी युग चल्छ नि, यो जातीय दण्ड नै चलिरहन्छ। यो जातीय दण्डको सपोर्ट गर्दा गर्दै यिनीहरूको 5 वर्ष बित्ने हो। यता जानुहोस्, देशको आजसम्मको समाधान तपाईँले जो आए पनि तपाईँले यही तरिका बित्यो। त्यसैले देशको समस्याको समाधान अब धार्मिक देशले गर्छ कि राजाले समाधान गरेन, काङ्ग्रेसले गरेन, कम्युनिस्टले गरेन, माओवादीले गरेन, अहिले आएको हर्रो लौरो हल्लाउँदै र घन्टी ठटाउँदै आएकोले पनि नगरेर विदेशी मुखी नै हुने भइसकेपछि अहिले यो देश टिबेटनको सेना, अमेरिकनको सेना, पाकिस्तानको सेना, भारतको सेना, नेपाली सेना चाहिँ दङ्ग परेर हेरिरहेछ। जसले जे जे भने नि भकुन्डो चाहिँ बन्नु परेको छ, होइन र? एउटा साधारण एउटा पालेले हल्लाइरहेछ सेनालाई, पालेले, नगरपालिकाको पालेले हल्लाइरहेछ, होइन?
पाले होइन, उहाँ त बालेन शाहको सिपाही हुनुहुन्छ नि, इमान्दार सिपाही।
अब पाले भन्नु र सिपाही भन्नुमा के फरक पऱ्यो त? एउटै त हो, होइन?
सिपाही भनेको त कर्मठ रे के, कर्मठ उसको लागि गर्नेवाला, ज्यान थाप्नेवाला।
त्यही त पालेले पनि त लौरो लिएर त कर्मठ काम गर्छ नि त, गेटबाट अरूलाई मालिकलाई बाहिर छिर्न दिँदैन नि त। त्यो हो।
कसले गर्यो यस्तो काम चाहिँ?
अब कहिले गर्यो कसो गर्यो त्यो छापछापै छापछापै होला, कता के के गरेको सुनेको पनि थियो। त्यस कारणले राजनीतिभन्दा हामी धार्मिक हौँ। धार्मिकलाई लात्ताले हान्नको कारणले धार्मिक व्यक्तिहरूले पनि दण्ड पाएको हो। अब फेरि यो पुरानो नेताहरूलाई जस्तै हामीले पनि यिनीहरूलाई पनि शराबको अन्त्य गर्न परोस्। फेरि अघि नै योभन्दा न्युजमा भनेको थिएँ, 2082 सालभित्रै राजनीति दलीय नीतिहरूको अन्त्य हुन्छ भनेको थिएँ मैले, योभन्दा 7 वर्ष अगाडि।
तर अन्त्य भएन।
किन भएन?
के हो त यो नयाँ पार्टी आयो त?
किन भएन? किन हो? जति पुरानो खाएर बसेको थिए तिनको अन्त्य भयो। त्यो पुरानोले गरे जस्तै गऱ्यो भने उनीहरू त वर्षौँ र 5 वर्ष 10 वर्ष टिके, यिनीहरू चाहिँ 2 वर्ष पनि टिक्दैनन्, पत्ता साफ हुन्छन्। फेरि तपाईँको जन्जालबाट एउटा भने बालेनको सरकार मङ्सिर महिनाको भित्रै ढल्दैछ, यो चाहिँ क्लियर गर्नुहोस्।
ए फेरि एकचोटि भन्नु त तपाईँको उद्घोष, बाबाजीको उद्घोष।
बालेनको सरकार मङ्सिर महिनाभित्र ढल्दैछ।
सरकार कसको आउँदैछ फेरि?
पार्टीको अब कसको आउँछ, पार्टीले बस घुमाएर भारत र अमेरिका र दिल्लीले निर्णय गरिसकेको छ।
रवि लामिछाने को बन्ने प्रधानमन्त्री भनेर
अब बन्लाको बन्ला समयले बताउला, अर्को स्टेपमा भनौँला मैले यो।
भन्नु न। रवि लामिछाने बन्ने? पालो कुरेर बसिरहेछन्,
होइन, यो देश नेपाल त्यस्तै त प्रधानमन्त्री बनाउन खोजेको हो त विदेशीले, कस्तोलाई
देशभक्ति होइन त त्यसो भए?
देशभक्त त नेपालीले देखाएको छन् नि, होइन?
अनि रवि लामिछाने को त त्यत्रो?
हामी जङ्गलमा बसेको साधुले त्यति देखाएको छैनौँ, होइन?
त्यस कारणले यति मात्र
रवि लामिछाने भनेको तपाईँले त्यसमा अपराधी ठान्नु भएको छ अहिलेसम्म?
है। अब नेपाली जनताले के थाहा छन्?
त्यत्रो 52 लाख मत कसलाई दियो त? तपाईँले दिनुभयो?
52 लाख त खोइ हामीले
तपाईँ मात्रैले हाले त होइन होला।
कसले हामीले त देख्दैन, जितेर आएको जस्तो देख्दैन।
तपाईँहरू एक दुईजना बाबाले नहाल्दैमा कहाँ हुन्छ त्यस्तो?
पहिलाको नेताहरूले गरेको भन्दा यिनीहरूले डबल गरे। यिनीहरूले पहिलाको नेताहरूले अलिअलि साटसुट गर्थे, त्योभन्दा अगाडि अहिले यिनीहरूले चाहिँ अब थाहा भन्ने साथै घन्टी मात्रै देख्ने बनाएर ल्याए। इआईको सिस्टम चलाएको छ क्या नि त अहिले नेपालमा, होइन?
नेपालमा नि विश्वभरि छ त्यो त।
बस बस होइन, त्यो इआईको सिस्टमले जित्या भने होइन।
जे हेर्दा नि घन्टी मात्रै।
मैले पहिले भनेको थिएँ, तपाईँहरू कहाँ हुनुहुन्थ्यो? यदि यो अहिले जेनजी सरकारले घन्टीले जित्ने भयो ग्यारेन्टी हो भने 21 गते चुनाव हुन्छ, होइन भने यिनीहरूको 17 र 18मा मिटिङ बस्दैछ र त्यो 17 र 18बाट तिनीहरूको सक्सेस पास भएन, आर्मीले पूर्ण सहायता नगर्ने यदि हो भने चुनाव हुँदैन भनेको थिएँ। उनीहरूले जित्ने भएपछि चुनाव भएको होइन र? यो त पक्का हो। त्यो पनि के अरे हलेलुयालाई पुकार्दै होइन, श्रीमतीहरूले, बालेनको श्रीमतीहरूले होइन।
होइन, तपाईँले झापामा चुनाव अघि बालेन शाहको श्रीमतीले हालेलुया भनेर एउटा कुनै क्रिस्चियन धर्मको कुनै शब्द, ती शब्दहरूलाई तपाईँले विरोध गर्न जरुरी छैन नि। त्यो मान्छेले त हरेक धर्मलाई पनि त मान्दै अगाडि आउन पाए नि, पाएन?
होइन होइन, हरेक धर्म भनेको के हो? धर्म कतिवटा हुन्छ तपाईँलाई सोधेँ मैले। हरेक धर्म भनेको के हो र धर्म कतिवटा हुन्छ?
नेपालमा धर्म 12वटा आसपास छ, 12वटा भन्दा बढी।
कतिवटा? 12वटा। के के भयो धर्म 12वटा?
तपाईँलाई थाहा छ सबै कुरा,
अब त्यो जातीय धर्मलाई धर्म भन्नुहुन्छ तपाईँ? मसँग कुरा नगर्नु यो कुराहरू। जातीय धर्मलाई हामी धर्म भन्दैनौँ, मानवले मान्ने धर्मलाई भन्छौँ। सादा मानवले मान्ने धर्म हो, त्यसलाई हामी धर्म भन्छौँ। अब तपाईँले 12वटा हिन्दू, मुस्लिम, किराँत, बौद्ध, सिख, सनातन, हिन्दू तपाईँले आफ्नो मनमानीले अब भोलि पर्सि अर्को फेरि अर्को रात भन्ने निस्किन्छ, त्यसलाई थपेर 13 बनाउनुहोस् होइन।
त्यसरी हुन्छ।
तपाईँको भाषाले त भयो नि त, होइन भने धर्म भन्ने 12वटा भन्नुलाई तपाईँले कहाँ पढेको, पत्रकारमा पढेको कि ज्ञानमा पढेको कि साधु सन्तबाट सुनेको कि कतिवटा देखाएको छ?
हामीले देखिरहेको छौँ त कतिवटा धर्म छ नेपाल।
कहाँ छ?
हाम्रो नेपालमा कुन धर्म मान्दा भन्दा ऊ हिन्दू, हिन्दू
कतिवटा छ? कम्ती दुईवटा त भन्नुहोस् न यो धर्म भनेर होइन। हिन्दूलाई धर्म भनेको तपाईँले हिंसक, हिंसक, हिंसक हो।
के हो? के हो त्यो? हिन्दू हिंस्रक हो?
काटमार गर्ने, जुझ्ने, लड्ने ठाउँ के अरे जिमखाना खोल्ने नै हिंसक हो। तिमीहरू जम्मै के अरे हिंसक हो।
ए, हिन्दू भनेको हिंस्रक हो त्यसो भए।
शुद्ध तिमीहरू काटमारमा रमाउँछौ होइन।
तपाईँ चाहिँ को त फेरि? तपाईँ हिन्दू होइन?
म वैदिक, म सनातन, म योग ऋषिमुनिको सन्तान,
अनि हिन्दू होइन तपाईँ?
म हिन्दू होइन।
हिन्दू होइन चाहिँ के हो त?
हिन्दू भनेको सम्प्रदाय हो, जाति हो, हिंसक हो, हिंसक हो।
हिंस्रक हो, हिंसा मात्रै गर्छ यसले।
हिन्दू भन्ने साथै हिंसक, त्यो गनाउनीको कुरै नगर्नुहोस् न भने होइन। हिन
तपाईँ धर्मको विरोध गर्ने, हिन्दूको किन तपाईँले किन विरोध गर्नुभयो?
तट कसले भन्यो धर्म भन्यो? किन हिन्दू भनेको के हो? धर्म हो। हिन्दू भनेको धर्म हो।
तर हामी लेख्दाखेरि त धर्म लेख्छौँ नि त।
धर्म लेख्छौँ भने
कुन धर्म मान्छौ भन्दा हिन्दू भन्छौँ नि त हामीले भन्दाखेरि चाहिँ।
सम्प्रदाय हो। मेरो भाषाले सम्प्रदाय हो। अब तपाईँ भाषाले धर्म हो भने मसँग डिबेट नगर्नुहोस्। धर्म भन्ने कुरो प्रमाण गरेर देखाउनुहोस्। हिन्दू तपाईँले हनुमान चालिसा पढाएको छ?
छैन।
छैन भने तपाईँलाई हिन्दू हो धर्म भन्ने कुरो कसले सिकायो? हो भरमा हा भरमा धर्म भन्ने तपाईँले पढ्नुहोस्, यति धर्मशास्त्र किताबमा हेर्नुहोस्, पहिला हिन्दू भन्ने शब्द लेखेको छैन अनि बोल्नुहोस्। तपाईँको टुप्पीको रौँ कपालमा दसौँ लाख रौँ भयो भन्दा मेरो कन्चेटो रौँ टुप्पी भन्न पत्याउँछ कसैले? वाहिद कुरा गर्ने
त्यसमा यो के हो त? यो बौद्धिस्ट बुद्ध धर्म चाहिँ के हो त त्यसो भए?
के सम्प्रदाय हो,
अनि यो क्रिस्चियन चाहिँ,
सम्प्रदाय हो,
इस्लाम चाहिँ, अनि धर्म भनेको चाहिँ के हो खास?
सम्प्रदाय हो। धर्म भनेको वैदिक हो, जसले यो जगत र पृथ्वी बनायो त्यसलाई धर्म भनिन्छ। तपाईँले बनाएको धर्म मुसलमानले बनायो यो पृथ्वी भन्नु, क्रिस्चियनले बनाएको पृथ्वी
त्यसो तपाईँहरूले बनायो त, तपाईँले त आफूले वैदिक गुरु भन्नुहुन्छ आफूले भने।
वैदिक, ए बाबा वैदिक धर्मले बनायो, त्यो धर्मले बनाएको ठाउँमा हामीले बसेको छौँ हामी।
तर तपाईँहरूको पहिरन यसो हेर्दाखेरि त हिन्दू धर्म जस्तै छ नि त।
या हिन्दू भनेर कहाँ लेखेको देख्नुभयो? यो रुद्राक्ष हिन्दू हो?
तर कमसेकम भनौँ न, तपाईँले त शिव, तपाईँ शिवको गुरु चेला
होइन, शिव हिन्दू हो? नामको ट्याग नराख, मुख सम्हाल पत्रकार। धर्मको विषय जानकार छैन भने सिक्न जाऊ, कलश क ख ग घ ङ पढ।
त्यस्तो हो। अनि शिवलाई महादेवलाई कसले मान्छ त?
पत्रकार होइन, महादेव वैदिक धर्मले मान्छ, उनीहरूले पनि मानिरहेछ।
इस्लामले त मान्दैन।
तिमीले पो मान्न नदेखेको भएर तिम्रो आँखाले भेटेन भनेर तिमीले चाहिँ मान्दैन भनेर निर्णय गर्ने तिमी को हौ?
होइन, इस्लामले मान्दैन, मुस्लिमले मान्छ त?
होइन, त्यो शिवलिङ्ग त मानेको छ त।
मानेको छैन।
हामी दुध चढाउँछौँ, ऊ रगत चढाउँछ, यति चाहिँ बुझ्न सक्दैनौ?
ए हो र, त्यस्तो हो।
यति चाहिँ बुझ्न सक्। धर्म भन्ने कुरो ध भन्ने थाहा नहुनेले धर्मको विषय योगीसँग गर्ने, राजनीतिको कुरा गर, हिजो बेलुका के खायो भन्ने कुरा थाहा नहुनेले धर्मको कुरा गर्ने भाइ। हनुमान चालिसा पढाएको छैनौ, दुर्गा चालिसा पढाएको छैनौ, होइन? कुनै कार्यहरूको लागि सफल भएर
हामी त साइन्सका विज्ञानका किताबहरू पढ्छौँ नि त।
विज्ञान भए के त? यो पृथ्वी कहाँबाट आयो? किताब मात्रै होइन, किताबभित्र के छ?
विज्ञान अरबौँ वर्षपछि आफै यो चाहिँ विकसित हुँदै आयो क्या वैज्ञानिक हिसाबले।
कसरी कसरी अरबौँ वर्ष भनेको कति सय वर्ष त्यो ए मेरो जिजुबाजेले हगेर यो त बनाइदिएको थियो अरे भनेर कुरा गर्नुहुन्छ। त्यो हावा कुरा नगर क्या, यो यस्तै हावा पत्रकारिताको कारण देशहरू दुर्घटना गएको
हावा पत्रकारिता हेरेर तपाईँसँग जवाफै छैन भने
छ। किन जवाब छैन? किन छैन? यो पृथ्वी कहाँबाट आयो?
तपाईँले ल्याएको होइन, तपाईँले पनि ल्याएको होइन, तपाईँले पनि ल्याएन, मैले पनि ल्याएको होइन।
आकाश कहाँबाट आयो? आध्यात्मले बनायो भनेको मैले ल्याएको भनेको छ र तपाईँले ल्यायो भनेर सन्काउने कुरा गरेको। यस्तो कुरा नगर, तिम्रो शब्द बन्द गरेर नबोल। अरूले सोध्छ भने सोध, तिमीसँग पत्रकारिता गर्नलाई क्षमता छैन, अर्कै क्षमता छ तिम्रो। हामीसँग नभइकन यो यस्तो कुरा नगर होइन। किन भन्दाखेरि तपाईँले ल्यायो, मैले ल्याएको भनेको छु।
तपाईँले त त्यो कुरा त्यसै गर्नुभयो,
कस्तो कुरा मैले ल्याएको भनेको छु? छु होइन होइन, मैले ल्याएको भनेको छु।
सबै कुरा एउटै विधि जान्नुपर्छ भन्ने पनि छैन नि त। त भन्नुभएको छैन, मैले पनि त भनेको छैन नि फेरि।
छैन भने मनमानी पत्रकारिता गर्न तिमीलाई कसले सिकायो?
तपाईँले चाहिँ फेरि म माथि आक्रमण गर्नुभयो, त्यही तपाईँलाई सबै मैले ल्याए जस्तो कुरा गर्नुभयो तपाईँले।
होइन, किन आक्रमण गरे? के आक्रमण गरे? के आक्रमण होइन, के मैले होइन होइन, विज्ञान भनेको खोजी खोजी मर्न हिँडेका हो।
मैले एउटा विज्ञान पढ्छु भन्दै गर्दा तपाईँले त फेरि
कुरो बुझ्यौ?
खोजी खोजी मर्न
खोजी खोजी मर्छौ। जसले यो आकाश बनायो थाहा छैन। तिमीलाई च्यालेन्ज गर्छु मैले, तिमी विज्ञानले एउटा सूर्य बनाएर देखाउ त तिम्रो भत्ता भन्छु, होइन भने तिमी संसारको भतुवा हौ, भतुवा।
विज्ञान पढ्ने हो सबै,
तिमी विज्ञान पढ्नेहरू एउटा सूर्य बनाएर देखाउ नि त। मैले भने ल त्यो सूर्य गर्छौ गर्न सक्दैन भने म विज्ञानको विद्यार्थी भने के भित्र ख्याचिया छौ त?
सकिँदैन बनाउनु,
के ख्याचिया छौ तिमीले? के गर्यौ तिमी विज्ञानको विद्यार्थी भएर के के पृथ्वीमा सृष्टिमा भएको एउटा आकाश बनाउ नि त ल, सक्छौ?
भन्नु सकिँदैन त्यो त।
सक्छौ भने किन ख्यासिया छौ त? म विज्ञानको तिमी जस्तो विज्ञानको विद्यार्थी यहाँ एलन मस्क छ, के ख्यासिया कुरा गर्छौ तिमी?
तर विज्ञानको विद्यार्थीले त हेर्नु त चन्द्रमामा त यान पठाएको छ,
विज्ञान त्यसै करोडौँ अरबौँ वर्ष भनेको हावा भएर कुरो किन गर्छौ तिमी? विज्ञानले कति पढ्यौ?
अनि विज्ञानले त्यही भन्छ त,
होइन, विज्ञानले त्यही भन्छ त भए एउटा सूर्य बनाउ नि त, तिम्रो विज्ञानको हजुरबाउलाई भन्न लगाऊ
यो पृथ्वीको आयु कति वर्ष छ अथवा यो पृथ्वी कति वर्ष भयो अहिलेसम्म
है। होइन, त्यही त यो तिम्रो विज्ञानको हजुरबाउलाई एउटा आकाश बना भन, एउटा सूर्य बनाइदिए भन, ज्ञानै रहँदैन नि। होइन होइन, जुन विज्ञान कहाँबाट उत्पत्ति भयो भनेर आध्यात्मलाई सिरोपर नगरिकन, जुन आध्यात्मले संसारले बनाइदिएको सृष्टिमा बसेर त्यहीँबाट उत्पत्ति भएको वस्तुलाई उपभोग गर्ने व्यक्ति म ठुलो भन्नलाई तिमी नै ठुलो, एउटा सूर्य बनाइदेऊ ल, यो पृथ्वी बनाइदेऊ, एउटा आकाश बनाइदेऊ।
बनाइदिन सक्दैन त्यो त। भनेपछि विज्ञानभन्दा धेरै माथि छ त्यसो भए होइन त यो वैदिक।
विज्ञान जसले जगत सृष्टि गर्यो यो वैदिकता हो। यो वैदिकतामाथि टेकेर हामी जस्तै मानवहरू विज्ञानी बने, एलन मस्कहरू बने, ग्यालिलियोहरू बने, दुनियाँ बने। त्यही बाटो तिमीहरू हिँडेको होला हौ। सायद एउटा प्लेन पनि बनाउन सक्छौ कि सक्दैनौ, एउटा पकेटा जस्तो बनाएपछि सकिन्छ होला होइन?
होइन, मैले विज्ञानको विद्यार्थी भनेको चाहिँ विज्ञानलाई मान्नेहरू कुरा अरे हो क्या, कुरा मेरो होइन क्या यहाँ
अर्थ होइन होइन, विज्ञान हो। त्यस कारणले मान्नेहरूलाई या विज्ञानको विद्यार्थीलाई भन्नु एउटा सूर्य बनाइदिनु, एउटा आकाश बनाइदिनु, एउटा धरती बनाइदिनु है।
त सकिँदैन त्यो त,
सकिँदैन भने विज्ञान चुपचाप लाएर बस्नु। यो आध्यात्मले धर्मले गरेको वैदिक भूमि हो यो। त्यसै कारणले विज्ञानले बन्दुक बनायो, कलम बनायो, गाडी बनायो, हेलिकप्टर बनायो, प्लेन बनायो, जहाज बनायो, दुनियाँ बनायो, रकेट बनायो।
बनायो त।
तर बनायो कहाँ बसेर बनायो? यो आध्यात्मले सृष्टि गरेको भूमिमा बनेर बसेर बनायो। के गरेर बनायो? त्यो सूर्य आध्यात्मले र शक्तिले सृष्टि गरेको सूर्यको तातो ताप लिएर बनायो हो। अनि भन तिम्रो विज्ञान, अब विज्ञानको विद्यार्थी हुन्छ म कि विज्ञानभन्दा माथि आध्यात्म ज्ञान रहेछ? अब तिमी प्रश्न गर र प्रश्न गरेर कमेन्ट गर सबैले।
भनेपछि आध्यात्मिक ज्ञानको माथि विज्ञान अडिया छ होइन।
त्योभन्दा तल विज्ञान छ। जस्तै आध्यात्मले के भन्छ? पापको बाउको नाम के हो? तिमीलाई प्रश्न राखेँ, पापको बाउको नाम के हो?
पापको बाउ कर्म, कुकर्म, कुकर्म,
गलत हो, सिक कख पढ धेरै, गलत, पूर्ण रूपमा गलत
कुकर्म भएपछि बल्ल पाप हुने हो।
होइन। कर्म भन्ने कुरो जोडिँदै जोडिँदैन नि, त्यो त कर्म गरेपछि पाप हुने हो। मैले त पहिल्यै भन्दैछु, पापको बाउको नाम के हो?
तपाईँ भन्नुहोस् न त्यसो भए।
पापको बाउको नाम लोभ हो। जहाँ लोभ गर्छौ त्यहाँ पाप हुन्छ, जहाँ पाप गर्छौ अब के हुन्छ?
ए लोभ हो, सजाय हुन्छ।
फेरि नजाने भए जान, जाने नजाने भए सोध, आफू मनमानी नबोल। तिमीहरू जस्तो उठ्नेलाई त्यस बिग्र्यो होइन,
तपाईँले सोधेपछि त मैले भन्नु पऱ्यो त, मैले जानेकै छु पाप लोभ भएपछि बर्बाद हुन्छ,
पाप हुन्छ होइन। पाप भएपछि के हुन्छ?
पाप भएपछि हत्या हिंसा हुन्छ, के हुन्छ ल भन्नुहोस्,
के हुन्छ भनेर सोध। सर्वनाश हुन्छ, त्यसको पनि हुन्छ, तिम्रो नि हुन्छ, अरूको नि हुन्छ। सर्वनाश हुन्छ। सर्वनाश हुने साथै हत्या हिंसा तिमीले भनेको दुईवटा फुदा मात्र जोड्नु पर्दैन क्या त्यहाँ। तिम्रो सर्वस्व हुन्छ, धरतीको पनि हुनसक्छ, अरूको पनि हुनसक्छ।
बर्बादै हुन्छ।
सर्वनाशको अर्थ के? ऊ सिंहदरबारमा आगो लाग्यो होइन, धर्म धर्ममा जुधिरहेछन् कि यो बनाउँछु भन्छन् कि राख्दै नराख भन्छन्। भन्दा जहाँ लोभ हुन्छ त्यहाँ पाप हुन्छ, जहाँ पाप हुन्छ त्यहाँ सर्वनाश हुन्छ। त्यसैले सृष्टिमा उत्पत्ति भएको सनातन वैदिक ऋषिमुनिहरूलाई विज्ञानले चलाउने काम नगरौँ। यानि कि विज्ञान त मर्छ खोजी खोजी खोज्दा खोज्दा रोइ रोइ मर्नेछ, ज्ञान आध्यात्म मर्छ हाँसी हाँसी, यो लेखेर राख।
आध्यात्मिक मर्छ त्यसो भए, आध्यात्मिक मर्छ कहिले मर्दैन भन्नु न, जीवित रहन्छ भन्नु न, कस्तो मर्छ भन्नुभयो तपाईँले?
आध्यात्म हाँसी हाँसी जान्छ होइन, आध्यात्म त हाँसी हाँसी सर्छ, मर्छ होइन, सर्छ।
ए सर्छ हो,
विज्ञानको भनाइ के छ? हुर्कियो मोज गर मर,
खोजी खोजी खोज्दा खोज्दै जिन्दगी सकाउ, अनुसन्धानमा सकाउ।
बस सकाउ बस। त आध्यात्मलाई जसले पहिचान्दैन, जन्मियो हुर्क्यौ मरुपट्टि जान्छ, सत्यानाश।
त्यसमा यसो भन्नु नि त, तपाईँले धर्मको कुरा पापको कुरा गर्दै गर्दाखेरि चाहिँ यो ग्यास चाहिँ किन अभाव भयो होला त?
ग्यास ऊ बालेन सोध्नु नि,
बालेलाई सोध्नु, तपाईँलाई नि फोन गर्ने अवस्था छ नि त, अवसर छ नि त, उद्योग मन्त्रीलाई फोन गर्न पाइन्छ, नम्बर छ तपाईँलाई थाहा होला।
कसले किन?
ग्यास आउँछ, यहीँ आउँछ, टुप्लुकाइ पुग्छ ग्यास मन्त्रीलाई फोन गर्दाखेरि।
ल ल त्यति सहयोग गरेर मलाई एक सिलिन्डर ल्याइदिनु त, तातो पानी तातो तार खानलाई त्यति सहयोग तपाईँले गरिदिनु पत्रकार मित्र।
यो भिडियो सकिएपछि गरौँला नि, अहिले त डिस्टर्ब भइहाल्छ नि।
ल है, युगेन मन्त्री म त्यो चिन्दिनँ, नाम पनि थाहा छैन होइन। बालेन रे पहिले त त्यो मेयर भएको भएर थाहा भयो, मैले त कोही पनि चिन्दिनँ म होइन।
भनेपछि ग्यासमा चलखेल भयो होला कि नभयो होला कि, फेरि यस्तो कुरा तपाईँ गर्ने कि नगर्ने?
अब यो गर्नु पनि छैन, सबै पहिलेदेखि टेन्डर हाल्ने सिस्टम होला, टेन्डरवालाहरूले लुकाएर राखेको होला, तिमीहरूले भेट्दैन हामीले भेट्दैन, त्यही भएर चुप लाएर बसेको।
तपाईँ अघि तपाईँले विज्ञानलाई हेप्ने, अहिले फेरि तपाईँले चिया पकाउनलाई ग्यास चाहिने कुरा मिलेन नि यहाँ।
किनभने त तिमीहरूले कर लाएर हाम्रो त दाउरा छ नि, हेर न, त्यो दाउरा खिचेर ल्यायो, हाम्रो चुलो छ दाउरा छ, त्यही भएर हामी उनीहरूले दिए पनि नदिए पनि हामीलाई मतलब छैन, पाए नपाए नि खोज्नु मतलब छैन, कुरा त्यो हो।
भनेपछि विज्ञान बिना तपाईँले अछुतो हुनुहुन्न है।
दाउरा छ, खुवाया छ, गोल छ,
विज्ञानले बनाएको तपाईँको चस्मा हेर्नु त, चस्मा
कसले? यो चस्मा पनि यो पृथ्वीबाट माटोहरूबाट त्यो खनिज पदार्थबाट निकालेको फलाम र सिसा त हो नि, विज्ञानले घरबाट खल्तीबाट निकालेर दिए होइन
विज्ञानको खल्ती हुँदैन, विज्ञानको त यो पृथ्वी नै विज्ञानको स्रोत हो।
हो। यही माटोबाट, यही धर्म आध्यात्मले बनाएको भूमिको माटोहरूलाई प्युरिफाई गरेर सबै खोजेर बनाएको भने हो के होइन?
आखिर त हामीलाई विज्ञान पनि चाहिँदो रहेछ नि है।
कस्तो भने विज्ञान भनेको तिम्रो दिमागको सोच हो, यसलाई दिमागलाई त्यो विज्ञान त्यसलाई मान। तिम्रो दिमागले जति सोच्न सक्यो, जति प्रगति गर्न सक्यो, जति शिथिलता बनेर नालायक बन्न सक्ने पनि तिमीलाई फेरि छ। त्यो शिथिलता नभएर प्रगति गर्नको लागि, उच्च गर्नको सक्नलाई पनि सृष्टिमा भगवान्ले चाहिँ यो मेमोरी दिमाग दिएको भएर विज्ञानले चोर्यो क्या, ह्याक गर्यो। त्यो हाम्रो दिमागलाई विज्ञान भन्ने नाम राखिदियो। के तिम्रो पढेको त त्यो दिमागले पढ्यो होला नि होइन? अनि तिम्रो दिमागको नाम हो विज्ञान, यसलाई भन्छन् दिमागमा समझदार राख्नु भनेको अर्थ यहाँ हो। ल
त्यसमादेखि यसो भन्नुहोस् न त, यो सरकारको आयु 5 वर्ष छ कि छैन?
नारायण हरि भन्दैछु त फेरि म किन ढल्छ भनेर, नारायण हरि भनेको के सकिने कुरालाई नारायण हरि भनिन्छ होइन?
नारायण हरि? अच्छा
5 वर्ष आजसम्म कुनै नेपालमा सरकार चलाएको देख्नु भएको छ र तपाईँले केटकेटी कुरो गरे?
त्यस्तो
छ्या, ल भयो बन्द गर्नु, यो नजाने कुरा यो होइन। हामीले देखेको ल
सरकारले 5 वर्ष टिक्दैन भने 182 सिटको सरकार पनि
यो 584 आए पनि के काम भने, 584 आए पनि के काम, गर्नुपर्ने काम नगरेर उही लठाचुडीमा खुट्टा तानातान भएपछि होइन। त्यस कारणले यो लोटाचुडी कुराहरू छोडिदिनुहोस् होइन।
सरकार टिक्दैन भनेर तपाईँले भन्नुको आधार चाहिँ के हो भन्नुहोस् त?
आधार
कि तपाईँहरू शक्तिशाली भएर आउँदै हुनुहुन्छ कि तपाईँ एक्लै हुनुहुन्छ अहिले त यहाँ?
त्यो यिनीहरूले गर्नु सकेन, हाम्रो अघिनको माग पुरा गरेन भने हामी शक्तिशाली भएर आउने छ।
तपाईँहरू कतिजना हुनुहुन्छ?
जस्तै अब धर्मयोद्धाहरू छन् 25-30 हजार जान्छ, आए आनन्दले पुग्छ, जति पनि पुग्छ।
त्यतिले पुग्छ त? सत्ता कब्जा गर्न सक्छ?
पृथ्वीनारायण शाह एउटाले ठिक पारेको थियो अरे, राम एउटाले ठिक पारेको थिए रे है, देखायो भने फेरि होइन।
देख्न त कहाँ देखिन्छ
रावण एउटाले संसार खान खोजेको थियो अरे, हामी त्यही रावणै बनेर आउन सक्छौँ।
हत्याको बाटो रोज्ने तपाईँहरूले? रावण भने के हो?
कस्तो हत्या होइन?
रगतमाथि तपाईँहरू टेकेर अगाडि बढ्ने
रगतमा हामी जेन्जी होइन, हामी योगीहरू जेन्जी बन्न सक्दैन,
सक्दैन र? हत्या नगर्ने,
हामी त त्यो रगतको भल देख्न सक्दैनौँ।
रावणको नाम लिने अनि हत्या गर्दैन भन्ने यो कुन कुरा हो?
रावणले कतिवटा हत्या गरेका छन्?
सर्वनाश गरे होइन?
रावणले अर्का श्रीमती चोरे चाहिँ भन न बरु, हत्या गरेकै छैन, आफ्नै घर आगो लाग्दा चुप्लाएर बसेको मान्छे हो, के हो अहिले कुरा गरे? रावणले आफ्नै लङ्का जलाउँदाखेरि कसैलाई मार्न गयो? अनि अनि अब कंसले पनि त संसारलाई अरूले पो मार्यो त।
अनि कंस
अनि त्यस कारणले हो हामी यो खालका हौँ कि हत्या नगरिकन राष्ट्रिय कब्जामा लिने खालका हौँ भन्दा भन्दै हर हर महादेव। ल
भनेपछि त सुन्नु न एकछिन एकछिन, यो दुर्गा प्रसाईसँग तपाईँहरूको सहकार्य कतिको भइरहेछ?
नसुनाउ
तपाईँहरूको त अर्कै सेना छ, कल्की सेना भन्ने होइन?
पानी 12 वर्ष, पानी 12 वर्ष उसले मलाई कुट्नु पिट्नु भनेर भन्ने कुरा शुद्ध गरेपछि साधु कुट्ने खालको दादा रहेछ नि त ऊ।
पानी बराबर हर के दुर्गा प्रसाई साधु कुट्नेवाला।
साधु कुट्नेवाला
तपाईँ डराउनु भयो? तपाईँ डर लाग्यो फेरि? तपाईँहरू
डर लाग्यो, त्यत्रो गुन्डाहरू बोकेर बन्दुक बोकेर हिँड्छ ऊ।
लाइसेन्सवाला हो नि त बन्दुक पनि।
अनि लाइसेन्सवाला बन्दुकले जे पनि गर्न मिल्छ होला, अनि हामी जोगीहरू डराउनु परेन
तपाईँलाई दुर्गा प्रसाईबाट थ्रेट आयो, त्यसो भए
होइन। फोनमा थर्काएको थियो एकचोटि, अब मारिदिउँला आगो लागेर मारिदिउँला भने मारिदिउँला भने डराउनु पऱ्यो नि त नि।
किन थ्रेट आयो? तपाईँले मनपरी बोल्नुभयो कि
खोइ अब गाली गरिरहेँ मैले, अब गाली
तपाईँहरूसँग एउटै मुद्दा भएका धार्मिक अथवा भनौँ न वैदिक सनातन राष्ट्र बनाउन हिँडेकाहरू पानी बराबरको स्थिति
धर्मको व्याख्या हिजोको व्यापारी अस्तिको प्रचण्डको श्राद्ध गर्छु भन्ने अस्तिको एमाले व्याख्या गरिदिने भने हामी जस्तो जोगीको के काम? पत्रकारको व्याख्या हामीले गरिदिने हो भने तिमीहरूको के काम? हाम्रो प्रश्नको उत्तर छ तिमीहरूसँग।
भनेपछि धर्मको कुरा जोगी बाहेक दुर्गाले गर्ने होइन,
व्यापारीले धर्मको व्याख्या धर्मयोगीले गर्नु पर्यो, धर्मको देशको विकास र निकास देशको राजनीतिकर्ताले गर्नु पर्यो, वकिलले गर्ने निर्णय वकिलले गर्नु पर्यो, हलो समाउने किसानले होइन।
दुर्गाले नगर्ने, दुर्गालाई बोल्ने हक छैन।
ऊ राजनीति गर्ने त राजनीति गर्छ,
तपाईँको पछि कति मान्छे लागेका छन्? दुर्गाको पछि भने त पीडितहरू, सहकारी पीडितहरू लागेका छन्
धर्म पीडितहरू लागेको छैन नि त, धर्म पीडित हामीसँग छ नि त।
हो र? तपाईँहरूसँग छन् धर्म पीडितहरू।
हो, त्यसै कारणले कुनै पनि ऊ कहाँबाट नेपाल देशलाई भारतलाई स्टेट बनाइदिन्छु भन्ने मान्छे हाम्रो मुद्दा बोक्छ?
कसले भनेको त्यस्तो
दुर्गा प्रसादले भने होला नि, होइन र?
छैन। तपाईँले चाहिँ अपराधित फेरि हो, यस्तै यस्तै कुरा गरेपछि थोरै आइहाल्छ नि।
ए हालिदिउँ तपाईँलाई अहिले देखाइदिउँ बजाएर कता वाइ त कुरा गर्ने होइन, केटाकेटी कुरा गर्ने, केटाकेटी
खै देखाइदिनु। ए भारतको स्थिति बढाइदियो नेपाललाई। हजुर होइन, जनताले नयाँ सुन्दै गएका जनताहरूलाई त सजिलो हुन्छ नि त यो।
होइन, केटाकेटी कुरा गरेर हुन्छ। तपाईँहरूले सुन्दा नसुन्दा
त्यसमा तपाईँलाई सुन्नु न, तपाईँ एउटा बाबा भएको नाताले, तपाईँ एउटा अघोरी भएको नाताले तपाईँले यो कुरा भनिदिनु पऱ्यो कि हर्क साम्पाङको हातमा यो देश जान्छ जान्न?
हर्क साम्पाङले आजी खाइसक्यो, कहिले पनि अब जित्दै जित्दैन उसले।
आची कसको आची
अब उसको सांसदले के भन्यो? गाई काटेर खानको लागि देश बनाउन गएको रहेछ त, त्यसको समस्याको समाधान गर्न गएको हो हर्क साम्पाङको कार्यकर्ताहरू सांसदहरू, के अरे आरएन राई कि के भन्ने सांसद हो।
हो? आर्यन राई हो, गाई काटेर खान्छु भन्नुहुन्थ्यो पुरानो।
नेपाली झन्डा बाल्ने व्यक्तिहरू संसदमा पुगेका छन्। नेपालको राष्ट्रिय जनावर काटेर खान पाउनुपर्छ भन्ने मान्छे संसदमा पुगेका छन्। अनि हर्क साम्पाङ देशको फेरि प्रधानमन्त्री हुनुपर्छ भन्ने तपाईँहरूको मनोचाहना यदि हो भने
हाम्रो चाहना होइन, उहाँको घमण्ड हो त्यो, उहाँको इच्छा सपना हो त्यो।
यति पाकिस्तान र चाइनामा या भारतमा कतै हो भने या अमेरिकामा हो भने राष्ट्रिय जनावरलाई मारेर काटेर खान पाउनुपर्छ भन्ने व्यक्तिलाई 24 घन्टाभित्र फाँसी लाउँथे लाउँथेन? उत्तर दिनुहोस् त।
लाउँथे, नेपालमा लगाइएन
हो हो, यति छाडा देशमा जे पनि गर्न पाउने भन्ने छैन त। देशको विकास गर्छु, ए बाहुन त पनि काटमार नगर, हामी पनि काटमार गर्दिनँ, देश शान्ति बनाऊ, ए दाजुभाइ हो सबै नाक थेप्चे खेप्चे सबै कोही पनि हो, हामी मानव बनाऊ भनेर भन्ने कि एउटाले खसी काटेर खानु पाउनुपर्छ, एउटाले गाई काटेर खानु पाउनुपर्छ, एउटाले हाँस कुखुरा काटेर खानु पाउनुपर्छ। खानको लागि र पशु मार्नको लागि एउटाले बाँदर मार्नुपर्छ, एउटाले बाँदर मार्न हुन्न। संसद भवन यिनीहरू विकास गर्ने अनि यिनीहरू
भनेपछि हर्क साम्पाङको सपना पुरा हुन्छ भनेर भन्नुहोस् ट्याक्कै, प्रधानमन्त्री बन्ने।
जीवनभरि हुँदैन,
अनि रविको चाहिँ, रवि लामिछानेको चाहिँ
सम्भव छ।
बालेनको 5 वर्ष ठिक छ?
हो, मक्सिरसम्ममा बालेन सरकार ढल्छ,
ए मङ्सिर कति भन्नुभएको थियो हजुरले? आफ्नो कामले कि अर्का षड्यन्त्रले?
अर्काको षड्यन्त्रले। यो कुरो लेखेर राख्नुहोस्। हर हर महादेव।
अन्तिममा भनिदिनुहोस् न, बालेन सरकारले राजा ल्याउनुहुन्छ कि नै?
आजलाई यति हस्। अब राजा यदि बालेन सरकारले विदेशीले प्रेसर गर्यो भने चाहिँ ल्याउन सक्छ, नेपालीको प्रेसर अब सम्भव छैन, यति नै भन्छु अहिले।
सम्भव छैन है। तपाईँहरू आफै ल्याउनुहुन्छ, तपाईँहरू ल्याउनुहुन्छ?
अब त्यो पनि अब यो हाम्रो अहिले यो पछि कुरा गरौँ।
हवस्, धन्यवाद, धन्यवाद।
हर हर महादेव।